धनुषा ३ मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै रास्वपा प्रवेश। चुनावी अभियानमा नहिँड्ने देउवाको संकेत। बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै मन्थली खुर्कोट सडक अवरुद्ध। सुनकोसी मरिन डाइभर्सन आयोजनाको ठेक्का सम्झौता तोड्ने निर्णय विरुद्धको रिट खारेज। प्रतिनिधिसभा निर्वाचन 1 करोड 50 लाखभन्दा बढी मतपत्र छपाई। भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारकै हो, प्रधानमन्त्री कार्की। वित्तीय अपराधले विश्वव्यापी अर्थतन्त्र र भावी पुस्तामाथि गम्भीर संकट, गभर्नर पौडेल। निर्वाचन आचारसंहिता उल्लङ्घन गर्ने 51 जनालाई आयोगले सोध्यो स्पष्टीकरण। बजारमा ग्यासको कृत्रिम अभाव भएपछि निगम आफैले बेच्न थाल्यो। र क्यानडामा विद्यालयभित्रै छिरेर एक महिलाले चलाइन् अन्धाधुन्ध गोली, 10 जनाको मृत्यु। नमस्कार, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ। धनुषा ३ मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै रास्वपामा प्रवेश गरेको प्रसङ्गबाट। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका उपाध्यक्ष तथा उम्मेद्वार राजीव झा रास्वपा प्रवेश गरेका छन्। धनुषा क्षेत्र नम्बर ३ का राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार झा आज रास्वपा प्रवेश गरेका हुन्। उनलाई एक समारोहका बीच रास्वपाका उम्मेद्वार मनिष झाले पार्टीमा स्वागत गरेका हुन्। उनी राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष हुन्। उनीसहित राष्ट्रिय मुक्ति पार्टीका अन्य कार्यकर्ता पनि रास्वपामा प्रवेश गरेका हुन्। नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कंग्रेसका कुनै पनि चुनावी कार्यक्रमहरूमा तत्काल सहभागी नहुने संकेत गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहसँगको भेटमा उनले हाल आफू चुनावी अभियानमा हिँड्ने कुनै कार्यक्रम नरहेको बताएका हुन्। भेटका क्रममा देउवाले प्रदेश सरकारले भयरहित र निष्पक्ष निर्वाचन हुने वातावरण बनाउन विशेष ध्यान दिन मुख्यमन्त्री शाहलाई आग्रह गरेका थिए। साथै उनले कंग्रेसका उम्मेद्वारहरूलाई जिताउन सक्रिय हुनुपर्ने धारणा समेत राखेका थिए। भेटमा सहभागी एक नेताका अनुसार देउवाले आफ्नो हाल कुनै चुनावी कार्यक्रम नरहेको बताए पनि निर्वाचन सफल बनाउन र पार्टीका उम्मेद्वारहरूलाई हार्न नदिन सन्देश दिएका थिए। महाराजगञ्जमा भएको उक्त भेटमा आरजू राणा देउवा पनि सहभागी थिइन्। देउवा दम्पतिले मुख्यमन्त्रीको स्वास्थ्य अवस्थाबारे पनि जिज्ञासा राखेका थिए। रामेछापको मन्थली नगरपालिका 6 मसाने टारमा मंगलबार भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग राख्दै स्थानीयले सडक अवरुद्ध गरेका छन्। 12 जनाको मृत्यु हुने गरी दुर्घटना हुँदा पनि स्थानीय प्रशासन र अरनिको यातायात समितिले कुनै पनि चासो नदिएको भन्दै स्थानीयहरूले बुधबार बिहानैदेखि रामेछापमा सडक अवरुद्ध गरेका हुन्। स्थानीयहरूले काठमाडौँबाट गएका सवारी साधनलाई खुर्कोट मन्थली भित्रिएका सवारीहरूलाई मन्थली आकाशे र गाउँबाट छुटेका गाडीहरूलाई खिम्तीमै रोकेका हुन्। स्थानीयहरूले दुर्घटनाको छानबिनका साथै मृतकका परिवारलाई उचित क्षतिपूर्ति, घाइतेको सहज उपचार लगायतका माग राखेका छन्। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको प्रदेश नम्बर 3 01005 ख 9975 नम्बरको बस मंगलबार तामाकोशी नदीमा खस्दा 12 जनाको मृत्यु भएको थियो। सर्वोच्च अदालतले सुनकोसी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सिभिल संरचनाहरूको ठेक्का सम्झौता तोड्ने सरकारको निर्णय विरुद्ध पटेल रमन जेबीले दिएको रिट खारेज गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले मंगलबार यसअघि जारी भएको अन्तरिम आदेश निरन्तर नहुने आदेश दिएको हो। यसअघि मङ्सिर 10 मा सर्वोच्चको न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले ठेक्का तोड्ने र बैंक ग्यारेन्टी जफत गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। साथै इजलासले कारण देखाउ आदेश पनि जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सर्वोच्चले रिट खारेज गर्ने आदेशसँगै ठेकेदारले राखेको जमानत जफत गर्ने बाटो खुल्ला गरिदिएको छ। ठेकेदार कम्पनी पटेल रमन जेबीले कार्य सम्पादन जमानत र अग्रिम भुक्तानी बापत राखेको 3 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी राखेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि 53 जिल्लाका 117 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1 करोड 50 लाखभन्दा बढी मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। मंगलबारसम्म 47 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज थप 6 जिल्लाको मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उनले जानकारी दिएका छन्। हालसम्म 13,321 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा 1000 बाकस मतपत्र प्याकिङ र 13 देखि 15 लाखसम्म मतपत्र छपाई भइराखेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पौष 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा सुशासन र समृद्धिको लागि भ्रष्टाचार नियन्त्रण पहिलो शर्त भएको बताएकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्गकै भएको स्पष्ट पारेकी हुन्। कुनै पनि कार्यालयमा हुने अनियमितताका लागि सोही कार्यालयका प्रमुखलाई नै जिम्मेवार बनाउनु पर्ने उनको भनाइ छ। जेनजी युवाहरूको आन्दोलनको जगमा बनेको वर्तमान सरकारले सार्वजनिक सेवालाई नागरिक मैत्री बनाउन राहदानी र नागरिकता जस्ता सेवामा सरलीकरण गरेको उनको दावी छ। साथै आगामी फागुन 21 गते हुने निर्वाचनमा स्वच्छ छवि भएका प्रतिनिधिहरू छनौट गरी सदाचारको महाअभियान सफल पार्न उनले सबैमा आग्रह गरिन्। उनले आगामी फागुन 21 को निर्वाचनलाई मुलुकमा सदाचार र सुशासन स्थापनाको ऐतिहासिक महाअभियानका रूपमा लिनुपर्ने बताएकी छिन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विकासोन्मुख देशहरूको बैंकिङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै उनले विश्वव्यापी रूपमा वार्षिक 3.6 बिलियन डलर बराबरको राजस्व नोक्सानी गराउने वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणको विकासोन्मुख देशहरूको बैंकिङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताएका हुन्। गभर्नर पौडेलका अनुसार वित्तीय अपराधको आर्थिक प्रभावभन्दा मानवीय मूल्य अझ बढी भयावह छ। यसले सामाजिक आर्थिक खाडललाई गहिरो बनाउने मात्र नभई युवा र बालबालिकालाई आपराधिक सञ्जालमा प्रयोग गर्ने जोखिम बढाएको छ, उनले भनेका छन्। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म प्राप्त 51 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकोमा 30 वटाको जवाफ प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई पनि स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारहरूलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको आयोगका कानुन अधिकृत मोहन राज जोशीले जानकारी दिएका छन्। जिल्ला स्तरमा निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गरी उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अघि बढाइरहेको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको उनले बताएका छन्।
बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभाव बढेपछि नेपाल आयल निगम आफैले बिक्री गर्न थालेको छ। निगमको टेकुस्थित कार्यालयबाट ग्यास बिक्री वितरण सुरु गरिएको हो। निगमले हाल नेपाल ग्यास, एभरेस्ट ग्यास र सुगम ग्यासको बिक्री सुरु गरेको छ। माग अनुसार थप कम्पनीका ग्यास पनि बिक्रीमा राख्ने निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताएका छन्। डिलरमा धेरै समय लाइन बस्दा पनि ग्यास पाउन कठिन भएको गुनासो आएपछि कार्यालय परिसरमा काउन्टर राखेरै अत्यावश्यक परेका उपभोक्ताहरूलाई बिक्री गरिएको उनले बताएका छन्। र क्यानाडाको एक विद्यालयमा गोली चल्दा 10 जनाको मृत्यु भएको छ। ब्रिटिस कोलम्बिया राज्यको टम्बलर रिज स्थित एउटा विद्यालयभित्र अन्धाधुन्द गोली चल्दा 10 जनाको मृत्यु भएको हो। गोली चलेको विद्यालय रहेको टम्बलर रिज उत्तरी ब्रिटिस कोलम्बियाको दुर्गम नगरपालिका हो। यो रकी पर्वत श्रृङ्खलाको फेदीमा पर्ने भएकाले अहिले हिउँ परिरहेको छ। स्थानीय समयअनुसार घटना मङ्गलबार अपराह्नतिरको हो। खैरो कपाल भएकी एक महिला खैरै पहिरनमा आएकी र अन्धाधुन्द गोली चलाएकी थिइन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार 6 जनाको शव विद्यालयभित्रै भेटिएको थियो। एकजनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। विद्यालय नजिकैको एक भवनमा पनि 2 जना मृत भेटिएका छन्। घरमा मृत भेटिएकाहरू पनि विद्यालयमा गएको गोलीकाण्डको शिकार बनेको त्यहाँको प्रहरीले जनाएको छ। गोलीकाण्डमा कम्तीमा 25 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको रोइटर्सले जनाएको छ। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा हामी उपस्थित हुनेछौँ। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेको लागि बिदा भयौँ। नमस्कार।